दिन भनेको अझै ख्याल गरेन, अझै छैन। अब त लगभग लगभग सकिसकेको छ होइन केटा?
छैन, गाजीले फोन गरेर।
कति छ यार टोटल? कहाँ रक्सी छुट्छ त्यस्तो उ गरेर?
ए गाउँमा त्यो छोड्छन् भने गरेको झन् डबल खाइदिरहेको छ।
एक घन्टा पर्नु पर्छ के?
अनि बल्ल मकै थरिन्छ।
नन एक घन्टा।
1 घन्टा र 2-3 घन्टा पर्नुपर्छ। के गर्ने यार पाण्डे, हान्ने हो गुच्ची?
के खेलौँ ल आउनु ल
तर म
होला के अरे?
आउनु ल आउनु। अस्ति दरान भयो के रे?
हजुर यसले मलाई च्यालेन्ज गरिरहेको छु। हाम्रो टोलको लाइटको ब्याट्री डाउन भयो त, त्यहाँ नयाँ ब्याट्री लिएर आयो, त्यो हामी चेन्ज गर्न लागिरहेछौँ।
भन्सार त्यसरी तिमीलाई धेरै पैसा छाप्ने भयो।
ओ उहाँ माथिबाट पल्ट त्यो घर नि राड। Okay alright, hello YouTube, welcome back to another vlog. आयो सबजना सन्चै राम्रो हुनुहुन्छ होला, म नि सन्चै राम्रै छु है। न्यू डे न्यू भ्लग 1 वर्ष अगाडिका मेरो मोटो भ्लगहरू हेर्नुभयो होला। म बुटोलदेखि फर्किएँ है, एक दुई दिन बसियो बुटोलतिर, चट्ट कामसाम भ्याएर अनि फर्केर जीवन भाइलाई पनि अब जापान बिदाई गरियो। त्यही सिलसिलामा अब घरतिर आइपुगेको छु। अब खानासाना खाएर म तलतिर पसलतिर झर्दै हो। Let's go. आज कता कता गइन्छ यसो देखाउँछु है त। काय छ हौ, यस्तै छ जिन्दगीमा होइन, राम्रै चलिरहेको छ। ल ठिक छ, म त अब खानासाना खाएर तलतिर झरेको, अब तलतिर गएर हेरौँ न त है। त गाइस ल ठिक छ। पानी पला पला जस्तो छ तर परेको छैन। बुटोलतिर चाहिँ बबाले पानी परेको थियो, तर यतातिर पानी परेको छैन। पुरा बाइक बनाएर छ, मिस्त्री बनेको एउटा। यसले उहाँ झन् बनाउनुभन्दा बढी यसले बिहार चाहिँ क्या यार।
पिकअप गर्न नगराउ क्या, पिकअप त्यो नघुमाउ त्यसलाई।
यसरी त कन्ट्रोल गर्ने
होइन, कन्ट्रोल गर्ने एक्सिलेटरको यो हो, त्यो पिकअपको हो क्या त्यो त।
त्यो त पिकअप तान्ने नतान्ने हो त्यसलाई। छोड्यो छोड्यो त, साउन्ड राम्रो आएको थियो त अहिले त।
भएन।
छोड्दे
रुक्न, यहाँबाट हो क्या तपाईँको, यसो अटोमेटिक गइरह।
पिकअप गरिदिनु लगाएर यिनले यार।
झन् बढी तेल खाने होला है।
तेल खान्छ क्या, नचलाउ त्यसलाई, त्यसैबाट मिलाउनु।
त्यसलाई ढङ्ग छ कि छैन मेन कुरो। के गर्ने यार पाण्डे, हान्ने हो गुच्ची?
के खेलौँ ल आउनु ल
तर म
होला के अरे?
आउनु ल आउनु। अस्ति दरान भयो के रे?
हजुर यसले मलाई च्यालेन्ज गरेर चाहिँ हो
अस्ति दरान भयो के रे? हो नि आउनु
काम छैन, झर्नु त, म जान्छु।
चरण भयो जस्तो लाग्यो। के भयो दुई भाइको के फाइट पऱ्यो फेरि यहाँ?
जाऊँ ल,
जानु क्या।
ल रोक एकैछिन।
जाऊँ क्या,
मोबाइल पनि आता, क्यामेरा नि आता।
बिचरा हाँडीको यार नामै बिहार यार, त्यो नाम गगन हो भन्न यार सबलाई।
जाम जाम क्या।
बिगाउँदै जाने क्या।
तेरो बाइक लिएर न,
तल काम छ अरे क्या, तेरो तल बोलाइरहेछ यसले, थाहा छ कि छैन? यो ए कम धने दाइको, धने दाइ बहुत बाटो छ।
ए पैसा उठाउनलाई कि चल्न हेर्नलाई?
आज हामी फेरि धने दाइको मासु पसलमा जाँदैछौँ आज हामी, होइन? ओ ओनर पार्ट 2 ओनर के छ ओनर? ल हामी बाइकमा जाँदैछौँ है त
जाऊँ क्या चाहिँ
धने दाइको मासु पसल। Let's go.
कुखुरा
अन्त यसको पसल हो कि तल त यार, जे खायो नि हाम्रै हो। ए उडाइ त ल।
जाऊँ जा जानिस्
ए मा यसले कहाँ तिर्बल यसले सक्दिनँ यार एक्लै, या दुईजना त लोटाउनु खोज्छ।
आइज।
ल हामी लाग्यो। ओहो बिस्तारै बिस्तारै है बाबु, डर लाग्छ क्या, डर लाग्छ।
ओके,
अब हाम्रो यो स्कुललाई पछाडि छोड्दै हामी लाग्यो है त।
लेसनमा जाँदैछ
हाम्रो तल ओ मेवा पाकेको रहेछ, अहिले मेवा खानुपर्छ है यहाँको ताराहरूको।
तर्सेर
उभिएर आउनु पुरा हान्दै हान्दै।
पकाइन्छ
ओछेमा कता हिँड्नु भयो? ए बजै नाचिनु भयो फेरि, लोटाउला चाहिँ फेरि बुकै नाचेको देख्दाखेरि।
गाउँको
अलि राम्रो भएछ यहाँ त बाटो।
के अरे भाइरल हुन्थ्यो होला
के उता हेर्दै हेर्दा लोट्यो।
गाउँ। ओके,
ल हामी तल गाउँ जाँदैछ यता।
अन्त त्यस्तै त भाइरल हुन्छ लोटेको।
यहाँ ए यहाँ छ अर्को कुकुर, मामाको कुकुरमा। ल के हो यो त यता यता हिँड्न थाल्ने रहेछ है।
यो पुरै यहाँ पाडाको हड्डी खाना।
हो सही हो, त्यही होला। आज तेजेको घर पनि देखाइन्छ हाम्रो पुरा क्यामेरामा सब्सक्राइबरहरूको
सब्सक्राइबरहरू धेरै यहाँको एउटा सानो घर पनि भट्क्यो, देखाउनुहोस् यहाँ।
भड्क्यो। ए यार यो घर त भाइरल भइसकेको थियो नि मेरो अगाडिको भिडियो यार।
अनि
ल ल ल रोक रोक। ए हो यहाँ त पुरा के पुरा तिन लगाउने हेमा। ए यतै हो, यतै। के छ, ठिक छ? घर बसिएछ हो र?
र
ल ठिक छ।
बस्ने एकछिन।
यहाँ यति खानु
बिना हेलमेटको गाउँमा हिँड्नु नै भलकमा आउँछ अरे।
मासाले गाउँमै त हिँड्ने नि आफ्नै गाउँमा।
दाइ
त फेरि कहाँ हिँडिरहेछस् त त्यो चाहिँ? ए उडाइदेला से। ल हामी गाउँमा तल्लो गाउँमा यो एकछिन बसिन्छ यहाँ।
त्यहाँ गएर आउँछ, त्यहाँ अझ आउनुपर्छ नि है।
ल हामी यहीँनिरै हाम्रो लोकेसन तल्लो गाउँमा छ फेरि यहाँ पुरा हाम्रो धने दाइको मासु पसल, त्यही भएर हामी जाँदैछौँ। अब अहिले रिखे पनि भेट भयो फेरि हामीसँग। त्यहाँ पछि घर भड्काउनु थालेछ त्यो मेरो भिडियोमा यस्तो राम्रो भ्युज गएको भिडियो थियो यार, के अरे घर थियो कि त्यो घर मलाई त राम्रो लाग्थ्यो कि गाउँमा लगभग त्यही मात्र थियो कि खरले छाएको। ल आइपुग्यो। ए उड्लास है आए, उड्लास है उड्लास गगने फेरि पुरा बाजे हो आज। हो बाजे, पुरा बाजेले पुरा आज त बाजेको पालो रहेछ फेरि तल। ल आइयो हामी एक्ज्याक्ट लोकेसनमा। खै कहाँ छ च्याउ? रमाइलो छ है, रमाइलो हो। यहाँ के पार्किङ गर्ने, बाइक पार्किङ गर्ने
यहाँ पार्किङ गर्ने त्यहाँ बनाएको नि त, अब यहाँ पनि बनाउने कि यहाँ यस्तो कटेज बनाएको नि अब माथि
यहाँ पनि ल बना नि त। मैले तल उयो दिएको थिएँ नि मैले।
यो चाहिँ जैतुनको डाँडा है।
सही हो। खै को गाइज, को गाइज को? ए यहाँ त देखिँदो रहेछ त सरदा पनि, हेर त सरदाको डम्पिङ देखिँदो रहेछ ऊ यहाँनिर बिचनिर। यसले फेरि गफ हानिरहेको छ।
यो चाहिँ जैतुनको डाँडा है।
जैथुम डाँडा कुन हो?
यो आयो, यो देखिने हो यो वाला हरबरे डाँडा भन्छ हो, यो झाइदिनु पर्यो।
होइन होला, तँलाई फेरि जैथुम भनेपछि फेरि होइन,
हल्का भाइ हल्का
जैथुम भनेपछि यसलाई रङ्ग लाग्छ थाहा छ मलाई।
भाइ, दोकानमा हिँड्नु पर्यो दोकानमा।
यो चाहिँ बाइक हो अनि
यो चाहिँ बाइक हो, यो चाहिँ गहना, यसले चाहिँ बिग्राउनलाई ढिच्याउमा पार्छ है।
यो चाहिँ बाइक है।
एलो एलो ना चाबी निस्क्यो हेत्तेरी।
त कहाँ हिँडेको र फेरि उल्सी लिएर कहाँ तल?
तल जाने कि
कसलाई कसको बाल काट्दिनँ? यो फेरि पुरा के अरे सिद्धेश्वरको नाउँ भनेर चिन्छन् होइन तँलाई? सिद्धेश्वरको नाउँ हो क्या यो।
मेरो बाल पनि काटिदिएको भन्ने लाग्यो।
अनि मेरो बाल पनि यसले अहिले त काटेको होइन, योभन्दा अगाडि।
योभन्दा अगाडि चाहिँ काटिदिएको है।
ल अस्ति यो बिस्नीले यस्तो हार्भेस्टिङ गरेको थियो, यस्तो बवाल भइसकेको छ यार। मरिसकेको थियो ऊ त, के अरे गोलबेडाहरू त मरेको थियो यार, बचेछ यो पुरै।
गोलभेडा
केटोल चाहिँ बचाउन हालेछ है, यत्तिको चाहिँ भएछ है। ओहो यिनीहरू त सबै टाल्दैछ त यार।
अब टाल्ने बेला भयो त।
ए हो र, बन्द भइसक्यो।
अब भित्रको हेर्ने अब सिधै
भित्र फेरि जानु मन लाग्दैन मलाई, गनाउँछ क्या यार। बाजे के गर्नु लागेको?
कस्तो लाग्ला यहाँ?
चिया खाने?
ए गइहाल्यो फेरि चियातल्ला।
ओहो लडेको चाहिँ यहाँभित्र हेरौँ। ओहो सानो नयाँ माल पनि आइसकेको छ है।
माल आएछ ल।
ओहो
ठुलो माल यत्रो
अब
पुरानो माल पनि आएर सकिसकेछ। अब हाम्रो क्यामेरामा हाम्रो भिडियो हेरेर खाइसक्यो होला नि क्या मान्छेहरूले। ओ ओनर साहब के भयो अगाडिको के हाम्रो भिडियो आएको थियो नि त, योभन्दा अगाडि हामीले यहाँको लिएको थियौँ कि
15 दिन भनेको गाजीहरूले
15 दिन भनेको अझै ख्याल गरेन, अझै छैन। अब त लगभग लगभग सकिसकेको छ होइन केटा?
छैन, अब गाजीहरूले फोन गरेन।
कति छ यार टोटल?
यहाँ कति 39वटा खायो,
39वटा। ल सकिसक्यो भनेपछि 38वटा, 38वटा छ अरे अब।
48वटा, 38वटा।
ल
यसको
सकिसकेछ, अब आउन सक्नुहुन्छ।
आज मसरुम
हाम्रो चाहिँ 2 केजीभन्दा माथिको छ होइन अहिले,
ए बिति खेल्छस् मसँग
2.5 किलो
2.5 केजीको छ होइन?
पैसा खेल्छस् बिति
मिलाएर दिन्छ होइन धेरै लाग्नेलाई?
धेरै लाग्ने मिलाएर गइरह।
मिलाइदिन्छ।
120 रुपियाँ किलो।
120 रुपियाँ किलो। फेरि आएको नि 120 त
120 फेरि दोकान उठाइदिएला नि फेरि। ए के गाह्रो पर्ला फेरि।
लडेको छ। अब चाहिएको जतिलाई चट्ट आउनु होला होइन हामीसँग।
यो सिद्धेश्वर भुटुक्री तल्लो गाउँ भन्नु न।
अब यो अब जम्मा 38वटा छ, 38वटा छ 310मा।
धेरै लानेलाई 310 रुपियाँ हो।
ल ठिक छ। नयाँ नयाँ ऊ पनि हालिसकेको छ केटोले, फेरि आजै हालेको यो बच्चा त। कतिवटा छ आज? कतिवटा ल्याइस्?
60 पिस लिएको।
60 पिस ल्याइस्?
60
ल ठिक छ।
60 मलाई 9 बजी लाग्छ।
अबको फेरि यो नि हुन्छ।
यहाँ पनि
अब नि यो त कति उनमा हुन्छ?
आज एउटा यो चल्लालाई चाहिँ आज बाइकमा लिएको चाप्पेछ डह्रो नआएछ।
हेर मलाई भनेको नि केटा बाइकमा चापिन्छ होला केही भएन भन्दाखेरि ए विक्रम दाइ केही हुन्न भनेर मलाई डाइलग दियो। तर एउटा ऊ चापिएकै रहेछ।
निकै कडै
अनि बाइकमा कहिले हुन्छ होला भन् त त्यो चाहिँ?
च्यापेको छ। हुन्न हुन्न बाइकमा हुन्न, यो खतरा काम भयो यो।
यस्तो भयो क्या,
अनि अनुगमन गर्न यो पनि आएको छ है।
तर यसलाई चाहिँ लाइन चाहिँ राम्रो बनाइदिनु पर्छ है, तातो तातो दिनु पर्यो।
त पर्दैन गर्मी आउँदैछ, पैसा निस्किन लगाएर। ल उज्यालो उज्यालो
अनि त्यो त उल्टे भयो है फेरि, उ त्यो त उल्टे सुल्टे थियो पहिला त यस्तो
के
के
त्यस्तो ऊ त के उस
के अब तिमीलाई थाहै रहन्छ कस्तो छ बोर्ड भन्ने।
पहिला उल्टो
यसलाई के थाहा, यसलाई के थाहा।
के थाहा बेला बेला माछा मार्न जान्छु नि फेरि, अब के थाहा होइन।
माछा मार्न जाने हो र आज के छ विचार?
अनि जानु पनि सकिन्छ, भर हुन्न मेरो त अब होइन।
फेरि माछा मार्ने खतरा हन्टर यसको र मेरो भिडियो पनि खत्रै आएको छ होइन? त्यो चाहिँ तेरो र मेरो खतरा खतरा गइएछ नि राति राति मानेको।
भिडियो त खतरै आएको राति राति बाउन्सर मारियो।
यसको हाम्रो नयाँ नयाँ के अरे नहेरेको भए हेर्नु होला, हामीले मैले लिङ्क गरिदिन्छु, माथिपट्टि पिन गरिदिन्छु, यसको र मेरो भिडियो पनि हेर्नु होला। बवाल मारेको थियो माछा, गइयो योसँग पनि धेरै गइयो, हाम्रो अमृत दाईसँग गइयो होइन, खतरै मार्छ यिनी केटाहरूले, खुवायो केटाहरूले माछा त, मैले त खान्न त नि, मिठो खुवायो माछा, हरि मार्छ यिनी केटाहरूले।
खाइयो मारियो खाइयो।
हो यो बोला म यहाँ आइदिन्छ म माथिको
तँलाई र मैले हेर हामीले नराम्रो काम गरेर माऱ्यो भन्थ्यो कि मान्छेले, तर होइन हामीले हातले छोपिन्छ होइन, नेचुरल होइन, हामी पन्जा सेफ्टी पन्जा लाएर हानिन्छ।
हातले जोपिन्छ पन्जा लाएर सेफ्टी हाम्रो भनेको त्यहीँ हो पन्जा।
हामीले तिनीहरूलाई देखाउनु पर्छ केटा, एक दिन लिएर मैले भिडियो गराउनु लिएर आउँछु, अनि त्यसपछि तिनीहरूलाई देखाउँछु हामीले कसरी मारिन्छ माछा भन्ने कुरो।
ठ्याक्क मारेर हामीलाई फेरि त्यो सिप हुनु पऱ्यो कि मेन कुरो सिप।
अनि सिप तरिकाले हामीले केही युज नगरेन,
सिप सिकाउँ स्वरोजगार बनाऊ।
त्यही भएर बाल काट्ने हिँडेछ न।
यहाँबाट यहाँ तलबाट पारी जम्मै जोड्ने होइन,
बाटो अब यहाँबाट हामी सातमुलाई त लग्नै पर्छ क्या, हामीलाई बहुत सजिलो हुन्छ।
लगाउनुपर्छ।
ऊ यहाँनिर हो क्या, ऊ गुल्मी, यो पुरै गुल्मी, हामी चाहिँ यता पाल्पा हो। ल माथितिर देखेँ, माथितिर अलिअलि देखेछ र ऊ यहाँनिर हाम्रो अलिअलि स्कुल देखेछ होइन, ऊ यतानिर है बिचको ग्यापमा सिजीको फ्याक्ट्री छ, त्यही हो होइन। त्यो भाइ यसले फेरि माखानी जैकी हेरेको हेरै छ।
होइन यार,
त्यो यसले नि बुझ्यो क्या कुरो के हो भनिदिस् क्या।
यसको लपार्ने कुरो भइसकेको जस्तो छ है। लपार्ने टाइम आएछ क्या।
अनि अरू
अझ ठिकै छ।
तल गएको हिरै हो।
हिरो त्यस्तै हो, हिरो जिरो भन्ने
रिखी भाइ फेरि पुरा के हो अनुगमन गर्न मात्र क्या।
यसले यो केटाले, यो तेजे भन्ने केटाले त्यहाँ तल आँपमा कौवा थियो, कौवाको बच्चा पनि निकालेर मासु खायो।
थेत्तेरिका कहिले
चारवटा कौवा।
यो त महा बेइज्जत है केटा हो।
यो चाहिँ एउटा रक्सी खान छोडाउनको लागि गरेको, तर भएन कि।
यो कुखुराको चल्ला लान्थ्यो तर ठिक पनि गर्नु त।
हो र?
तर चाहिँ त्यसको कारण थियो कि ए गाउँमा त्यो छोड्छन् भने गरेको, झन् डबल खाइदिइरहेको छ।
ए कसलाई रक्सी खान, कहाँ रक्सी खान छुट्छ त्यस्तो उ गरेर? अस्तिको अगाडिको भिडियोमा लिएर आएको होइन बिच्ने, यता यो तानसेनदेखि लिएर आएको थियो
यो कबलीको हो यो।
फेरि यहाँ कबेल लगाइदिएको कि
क्या, अलिकति बचेछ टमाटर चाहिँ। टमाटर त राम्रो भएछ होइन, कस्तो यार नबच्ला जस्तो थियो तर बच्यो कि,
खतरा
अब पानीले गर्दाखेरि हो।
यस्तो दामी भएछ, पानीले गर्दाखेरि बच्यो।
पानीको मोल हो कि पानी कसको आधार रोपाइ भयो भन।
फेरि आफ्नै
काँक्रा पनि यत्रो
हो, काँक्रा नि भइसक्यो।
हेर्नु नि यो हेर्नु नि खान नसकेको हुन्छ
ल, मकै पनि उम्रे त बिचमा।
अलि दिनमा खाने हुन्छ होइन,
यसको अझै
मकै पनि।
ठ्याक्क चाहिँ के त्यो चाहिँ केही गर्नु पर्दैन, ट्याक्क आउने यहाँ यस्तो टिप्नु नि लाग्ने के होइन, अब आफ्नै त हो के अरे, अनि चोरेर खानु मजा आउँछ क्या।
मागेर लगाउने छुट्टी छ, चोरेर लग्ने उल्टो भन्छ नि।
मागेर खाँदा कति पाइन्छ कति पाइन्छ, मा चोरेपछि आफ्नै हात हो, हो कि नै?
त्यस्तो चोरेर
ए ल ल के भन्छ भनेको त, ल ठिक रहेछ तेरो सोच कस्तो छ भने मैले बुझ्न खोज्थेँ कि।
म फेरि बेइमानीको धन्दा गर्ने इमान्दार मान्छे हो कि।
के खाने नखाने
है चल। ए यहाँ एउटा हाम्रो गाडी एक्सिडेन्ट भएको थियो, हामी त्यही यहाँ आइएको थियो, यहाँ आउने काम पऱ्यो, यहाँ आइछौँ त पुरा। अब यो हाम्रो गाडीलाई निकाल्ने तयारी हुँदैछ। त्यही हो गाइज, टेन्सन छ जिन्दगीमा। यस्तो छ यार कडाङ
घमसार त्यसरी तिमीलाई धेरै पैसा थाप्ने
ऊ भुवा माथिबाट पल्ट्यो त्यो घरनिर आएर
ठुलो ठुलो ठुलो
कस्तो सोच्छ छ यार, तर क्यामेरा देखेन।
यहाँ आउनु अरे ल, यो उति हो, आउनु न, यो उति हो, उहाँ हेर्न।
आउन्न अरे कसले भन्थ्यो त अझै उतै हो।
तर हिउँ परेको झरे नि होइन,
अँ यार कस्तो दामी यहाँनिर न सर,
होइन पछि यहाँ
होला के?
बरफ पऱ्यो
खतरा पर्छ ल्याउने
तर पर्छ पानी यहीँ आइसक्यो।
ए त्यहाँ के आगो ला फेरि
अँ यार
भगानी के हो त्यो त घरमै आगो लगाएको देखिन्छ है।
त्यस्तो देखियो।
गोठ मुनि हो।
गोठमनी
पानी फेरि कति ढिलो आउँछ क्या।
पानी त ठुलै पऱ्यो त हौ।
पर्नुपर्छ कि अब टोलीलाई बोकेर लिन भन्नुपर्छ, यतिबाट बोकेर लिएर दौडिने हो त्यहाँ।
पऱ्यो पऱ्यो साली दुइटा त खालि बोक।
एकैचोटि पऱ्यो
लगभग यो हाम्रो 6-7 महिना बसेको पानी हो। आमामामा यस्तो पऱ्यो यार। ओ my God, है ल।
एक घन्टा पर्नु पर्छ के?
अनि बल्ल मकै छरिन्छ।
नस्टप एक घन्टा।
1 घन्टा र 2-3 घन्टा पर्नुपर्छ।
ला धन त कति रात देखिनुहुन्छ यार, कति गोरो देखिन्छ यहाँ हेर्नु ठिकै हो नि त।
बोके खाइन्छ। 3 घन्टा पानी पऱ्यो भने बोके खाइन्छ।
ल हामीले खाइन्न, हामीलाई दिने होइन। पानी हेर्नु, पानीको अवलोकन गर्नु, बवाल पर्यो। अब मकै त छरिन्छ। हत हामी बवाल।
अब त स्योर मकै छ अरे के अब?
धेरै पछि हेर्न पाइयो पानी, मजा आयो होइन?
बिना हावा आइरहेको आज दामी पानी पऱ्यो। पानीले पिरो भयो नि त हारा के पानी नभने 15-15
यतै मात्र परेछ, गाउँतिर परेछ नि, आरू नयाँ बाहिर भेटे हुन्छ भनेको के। आरू बाहिर त यतै छ नि त।
ल यता बढी परेको हुन्थ्यो भनेको
फेरि गाउँतिर परेकै पनि छैन फेरि।
परे परे कि होइन कि उ भएर हो क्या।
परेको छैन। बाट आइसक्यो, तर फेरि पानी पर्यो भने बिचमा
खतरा खोला हेर्नु, खोला कति रातो भयो।
खतरा भएको
अब अर्को भलगमा माछा गाउँछ।
छ। माछा मारेको हामी।
यो पानी आयो नि,
हजुर
हिजो मारे नि बल्ल केटाहरू त्यो दल थुनेर त्यो खै के को लहरा लिएर आएको थियो नि थिचेर केटाहरूले नारायणहरूले
के अरे मार्यो? ए
खतरा पानी पऱ्यो यार।
8 किलो मारेको थियो कि माछा त्यो पुल मुनतिर पुरै रस सुकाएर।
म माथि
त्यो पक्की पुल मुनतिर त्यो बनाए।
ए त्यो कलबाट सुकाएको पुरै। अनि कहाँ हालेको त्यो पानी उताको?
त्यहाँको पानी पुरै टिनको बनाएर बाहिर पटाएर खतरा मारे नि माछा।
लड्छ पानी बवाले पर मिस्टेक गरिन्छ क्या मामासेरी। अब हामी यहाँ के अरे सामाजिक कार्य गर्दैछौँ।
सामाजिक कार्य
अनि हाम्रो यो टोलको
खै बुढा नापेको हो यो।
नापेको
यो त भएन नि।
हो
रसीले छेको उता
कहाँ छेक्ने छुके
यार यस मिस्त्री मामा हो।
यसो गर न मैले ह त्यता पहिला आफूतिर घुसाएर
त्यही हो क्या नापो।
म इन्जिनियर
हाम्रो टोलको लाइटको ब्याट्री डाउन भयो त, त्यहाँ नयाँ ब्याट्री लिएर आइयो। त्यो हामी चेन्ज गर्न लगाइरहेछौँ। सबले टोलले पैसा उठाएर नयाँ बाक्सा पनि बनाएर लिएर आएको।
रसीले छेड्ता है
तर यो बाक्सा मामाले के बनाएर लिएर आउनुभयो?
इन्जिनियर
मैले बनाएर
तेरे यार, पशुपति अटो इन्जिनियरिङको हेड मिस्त्री यस्तो हुन्छ
बिटिआई पढेको होइन,
होइन, पहिला पहिला जत्रो साइज त्यही हो कि मैले नापेको, माथिको अझ ढक्कन नापेको मैले यार।
बिटिआईको छैन। तर त्यस्ता बेकुब काम गरेर हुन्छ त्यो छिर्दिन।
अलि माथि जाऊ न, अलि माथि जाऊ न।
1.5 इन्ची गएन
1.5 इन्च होइन, ठुलो सानो भयो।
छिर्छ, छिर्नलाई टाइम लाग्छ क्या।
काम लागेन यार,
यतातिर त मिल्दै मिलेन यार।
त्यो मिल्दै मिलेको छैन अङ्कल,
त्यस्तरी घुसाउ त, त्यस्तरी
कहाँ त्यस्तोहरू घुस त हौ।
कहाँ जबरजस्ती त्यसलाई
खत केटाहरू उहाँ माथि माथि छन्।
ल
विष्णु मामाले पनि पुरा
तेल
धेरै फर्क्यो म।
टिप्परबाट हुँदैन। ल त्यो त भएन यार, त्यो काम गरेर चाहिँ यस्तो केटाकेटी भन्दैन अझै खतम यार। अलिकति जिम्मेवारी भन्ने कुरो भएन है मामासेरी यो।
के बाबा त्यो बाक्सा त्यही छ, गएर नापिदिन्छु यार।
उल्टो राख त।
अनि त्यो बाख्रा त्यहीबाट
ओ चापी उतातिर गराएर राख त, छिर्छ क्या हो।
कबाट पनि फाल्दैन मैले, त्यही छ
गरे नि,
हुन्न एउटै हो।
ठाडो गराएर राखमा
कहाँ छिर्ने, कहाँ छिर्छ यो?
कहाँ छिर्छ, छिर्दै छिर्दैन नि।
यति लगभग धन्न एक इन्च हाफ इन्चीभन्दा बढी छ।
10 इन्ची यसो 10 इन्ची हो क्या? 10 इन्ची छैन र त,
नाप
10 इन्ची छ क्या? होइन अर्को
भयो काम लागेन,
छिरेन हो, छिरेन।
पुरानो 10 इन्ची थियो क्या।
काम लागेन यो, काम लागेन।
बेटी मात्रै बाहिर ओपन राखिदिने हो र
तेरि फेरि मामा
क्यालेन्डर लिएर उयो काट्नु पर्यो।
फाइदा के भयो?
के काम लाग्यो
फाइदा के भयो यति यसलाई यता सार्ने अब फाइदा
कसलाई यो? त्यो
के लाग्ने
यसको भित्र छिरेन यो,
रहरलाई। अनि त साइडमै त छेउमै ओढेन त नि।
यसको भित्र छिरेन के, भित्रभित्र छिरेन।
झन् खुब भिडियो बनाउनु न त ज्ञान ज्ञान पनि आउनुहोस् है यहाँ गाउँमा।
अलि यस्ता हुन्छ नि, गाउँमा एक
बर्बाद बनायो नि त।
2-4 दिन भयो।
दुईजना हस्ता हुनुपर्छ नि,
त
यस्ता भने बल्ल काम भइरह त न।
काम भइरहन्छ।
अब यो फेरि बुटोल जान्छ।
जान्न
अब यो रिटर्न गर्न पनि होल खोलिसकेछ फेरि।
टाल्दैन त
ठुक्क जिन्दगी ब्याल हो।
यसको रहेछ बल्ल यहाँ यो माछालाई चाप छ।
आफैलाई होइन त पैसा रहन चाहिएको।
ओके अलराइट गाइस, आज चाहिँ धेरै धेरै तल बिस्ने भएको मसी पसलमा पनि पुग्यो। त्यसपछि के अरे हामी गाडीमा पुग्यो। भर्लीमा पानी पनि मिठो पऱ्यो, पानी पऱ्यो। यस्तो छ है मौसम लडेको छ। अनि ल आजको भिडियो दिनलाई चाहिँ यहीँ भिडियो एन्ड गरौँ। अहिले चाहिँ म विष्णु मामाको छतमा छु, रमाइलो छ। ल है त गाइस, अर्को भिडियो भेटौँला भन्दै यो भिडियोलाई यहीँ गर्न चाहन्छु। See in the next vlog guys, see you soon, bye, peace. यस्तो दामी छ मौसम यार, आम्मो।